वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत छ, प्रणाम छ। श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा आज तेस्रो स्कन्ध 12औं अध्याय 42 नम्बरको श्लोकसम्म हामीले आवृत्ति गरिसकेका छौँ। 42 नम्बरको श्लोकमा अब ब्रह्मचारीले के के व्रतको पालन गर्नुपर्छ। ब्रह्मचारी भनेपछि ब्रह्मचर्यको पालन गर्ने चार चारवटा विधा यसमा दिइयो। पहिलो विधा यो ब्रह्मचारीले कि सावित्रबाट प्रारम्भ भयो। गायत्रीको अध्ययन गर्ने सिलसिलामा 3 दिनको ब्रह्मचर्य पालन गर्नु। त्यसपछि अलिकति माथिल्लो स्तरको 1 वर्षको ब्रह्मचर्य पालन गर्नु। त्यसपछि अलिकति माथिल्लो स्तरको जबसम्म अध्ययन समाप्त हुँदैन, वेदको अध्ययन समाप्ति हुँदैन तबसम्म ब्रह्मचर्यलाई धारण गर्नु। एउटा बृहद भनियो आजीवन ब्रह्मचर्यको पालन गर्नु आबाल ब्रह्मचारी भनिन्छ, हैन, जो बालकैदेखि जसले ब्रह्मचर्यको व्रतको धारण गरेका छन्। यो बताएपछि यसै श्लोकमा गार्हस्थका पनि चारवटा वृत्ति बताए। शास्त्र अनुसारले कृषि आदि वृत्तिहरूलाई अपनाउनु एक, दोस्रो यज्ञ यागादि गर्नु दुई, तेस्रो केही पनि नमाग्नु अयाचित वृत्ति, नमागिकन जे प्राप्त भयो त्यसैबाट जीवन निर्वाह गर्नु। अनि चौथो यसो पनि भनिन्छ कि जमिनमा खसेका, खेतमा रहेका अन्नका दानाहरूलाई बटुलेर समातेर लिएर आएर त्यसलाई छानेर त्यसबाट जीवन निर्वाह गर्नु। यी वृत्ति गृहस्थका लागि बतायो। हजुरले बुझ्नुभयो यो कुरा? शास्त्रले भने अनुसारका, आफ्नो धर्म अनुसारले निर्दिष्ट गरे अनुसारका, आश्रम अनुसारको, वर्ण व्यवस्था अनुसारको वृत्ति गर्नु, यज्ञ यागादि गर्नु, नमागिकन जे प्रारब्धले प्राप्त हुन्छ त्यसमा निर्वहन गर्नु, अनि खेत आदिबाट खेत काटेर छोडेपछिका अन्नादिलाई सञ्चय गर्नु, त्यसबाट आफ्नो जीवन निर्वहन गर्नु। अब 43 नम्बरको श्लोकलाई हेर्नुहोला। वैखानसावालखिल्यौ दुम्बराः फेन पावने न्यासे कुटीचकः पूर्वं बौद्धौ हंस निष्क्रियौ। वानप्रस्थका लागि चार भेद बताइए, वैखानस, बालखिल्य, औदुम्बर र फेनप नाम गरेको। यस्तै सन्यासीका लागि पनि चार भेद बताए, कुटीचक, बहुदक, हंस र निष्क्रिय भनेर है।
अब यसैलाई जान्ने प्रयास हामीले गर्नेछौँ। वैखानसा वालखिल्यौ दुम्बराहा फेनपा बने वने, वनमा जानेवाला यानि कि वानप्रस्थ, वानप्रस्थहरूका लागि जो वृत्ति बताइयो त्यो कहाँबाट प्रारम्भ भयो? वैखानसा। वनमा रहने वानप्रस्थीका लागि चार भेदमा पहिलो भेद वा पहिलो वृत्ति जो प्राप्त भयो त्यसलाई वैखानस भनेर भनियो। अब वैखानसको अर्थ भयो खेतीलाई नजोतिकन नबोइकन त्यहाँ जे जे पनि त्यस भूमिबाट जो प्राप्त भयो त्यसबाट आफ्नो जीवन निर्वाह गर्नु एक, यो वैखानस भयो है। अनि दोस्रो आयो वालखिल्य, वालखिल्य वृत्ति। अब नयाँ नयाँ अन्न प्राप्त भयो, अब नयाँ अन्न कहीँबाट प्राप्त भयो भने पहिलेदेखिको सञ्चित अन्न कहीँ छ भने त्यसलाई दान गरिदिनु, यसरी पनि रहनु। अनि तेस्रो कुरा बताइयो औदुम्बराह, औदुम्बर वृत्ति। अब बिहान उठ्ने बित्तिकै जुन दिशातर्फ मुख रहन्छ त्यही दिशातिर जाने, जो फल प्राप्त भयो या जे पनि प्राप्त भयो त्यसबाट आफ्नो जीवन निर्वहन गर्ने। यो वानप्रस्थीका लागि बताए, हजुरहरू जानिराख्नुहोस्। यसमा अब आजको दिनमा यस्तो धेरै जस्ता कुराहरू सम्भव छैनन्, तर पनि यसलाई हजुरहरूले हेरिराख्नुहोस्, बुझिराख्नुहोस्। यसलाई अलिकति पनि पहिलेको यस्तो रहेछ है, के रहेछ औदुम्बर वृत्ति भन्नाले के रहेछ? बिहान उठेपछि जुन दिशातर्फ मुख हुन्छ त्यही दिशामा गएर फल मिलोस्, अन्न मिलोस्, जे मिलोस् त्यो ल्याएर जीवन निर्वहन गर्नु, यो तेस्रो वृत्ति बतायो है। एउटा खेतमा कृषि कार्य नगरिकन जे प्राप्त भयो, दोस्रो हामीसँग कहीँबाट सञ्चित भएको अन्न छ, अब नयाँ अन्न आउन लाग्यो, पुरानो अन्न दान गरिदिनु, नयाँ अन्नले नै चलाउने, यानि कि सञ्चय केही पनि नराख्ने। अनि अर्को एउटा औदुम्बर वृत्ति बतायो, जतापट्टि बिहान उठ्ने बेलामा मुख हुन्छ त्यतैबाट फल अन्नादि ल्याएर जीवन निर्वहन गर्ने। अब आयो फेनपा बने, फेनप वृत्ति। फेनप वृत्ति भनेको अब हामी कहीँ गएका छौँ, वृक्ष छन्, फल पाकेका छन्, टिप्नु होइन हो, पाकेका फल छन् त टिप्नु होइन, पाकेपछि जो वृक्षबाट जो फल खस्दछन् त्यस्ता फललाई खाएर आफ्नो जीवन निर्वहन गर्नु। कस्तो गजबको, कति कठिन तपस्या है। अब आजभोलि त काँचै फललाई ल्याएर दबाई लगाएर जबरजस्ती पकाएर बजारमा बिक्री हुन्छ। अब यहीँ पाकेर झरेका फल खाएर जीवन निर्वाह गर्नेवाला वनमा यस प्रकारका यी वानप्रस्थी कति प्रकारका बताइए? हजुरले जान्नुभयो नि, चार प्रकारका यहाँनिर बताइए। वैखानस वृत्ति, बालखिल्य वृत्ति, औदुम्बर वृत्ति, फेनप वृत्ति। नजोतेको खेतबाट उत्पन्न भएको पदार्थबाट जीवन निर्वहन गर्नु, नयाँ अन्न प्राप्त भएपछि पुरानो सञ्चित अन्नलाई दान गरिदिनु, बिहान उठेपछि जतापट्टि मुख हुन्छ त्यतापट्टि त्यो दिशामा गएर फल अन्नादि ल्याएर जीवन निर्वहन गर्नु। अनि चौथो प्रकारको, यसमा पनि यो प्रकार हुन है, यो सबै गर्ने होइन, फललाई, खसेको फललाई लिएर आएर त्यो खाएर जीवन निर्वाह गर्नु फेनव वृत्ति हो। अब यहाँनिर बतायो न्यासे, न्यासमा, न्यासको अर्थ के भयो प्रभु? न्यासको अर्थ हो त्याग। न्यासको अर्थ हो त्याग भन्नाले सन्यास। त्यागैको नाम त सन्यास हो। अनि यहाँ अब सन्यासमा के गर्नु? कुटीचक, पहिलो कुटीचक, एउटा कुटिया बनाउने, एक ठाउँमा बस्ने, अनि एक ठाउँमा बसेर सन्यास आश्रमको, सन्यास धर्मको पूर्ण रूपले पालना गर्नु। दोस्रो के बताइयो? कुटीचकः पूर्वं बह्वोदो हंस निष्क्रियौ। बह्वोद कर्मलाई प्रधान नमान्ने, कर्मलाई प्रधान नमान्ने, के मान्ने? ज्ञानलाई प्रधान मान्ने। कर्म उपसर्जनीकृत्य ज्ञान प्रधान बहुवोदः। जहाँ ज्ञान प्रधान हुन्छ त्यहाँ बहुवोद भनेर भनियो। बहुवोद वृत्ति भयो, दुई भइहाल्यो है। एक ज्ञान मार्गमा नै लागिरहनु, ज्ञानको नै खोजीमा रहनु एउटा भयो, एक ठाउँमा कुटिया बनाउने, आफ्नो सन्यास आश्रम धर्मको निर्वहन गर्ने। तेस्रो हंस वृत्ति। अब जो ज्ञान प्राप्त भयो, ज्ञानकै अभ्यासमा निरन्तर लागिरहनु हंसवृत्ति हो। अब एउटा आयो अब निष्क्रिय। निष्क्रियलाई के भनियो? परम हंसवृत्ति, ज्ञानी जीवन मुक्त। अब यसमा जो जीता जी जीवित अवस्थामा नै जो मुक्त भइसकेको छ, ज्ञान पनि प्राप्त भइसकेको छ, मुक्त भइसकेको छ, यस प्रकारका चार प्रकारका यी वृत्तिहरू आश्रमका वृत्ति, ये के का वृत्ति हुन्? आश्रमका यी वृत्तिहरू ब्रह्माजीका पूर्वादि क्रमले, पूर्व दक्षिण पश्चिम उत्तर क्रमले यी चार मुखबाट प्रकट भएका हुन्। यी चार चार वृत्ति। अब हामी 44 नम्बरको श्लोकलाई हेरौँ है। आन्वीक्षिकी त्रयी वार्ता दण्डनीतिस्तथैव च एवं व्याहृतयश्चासन् प्रणवो यस्य दह्यतः। अब यहाँ के भनियो यसलाई हेर्नुहोला। आन्वीक्षिकी त्रयी वार्ता, यो नाम हुन् है। आन्वीक्षिकी त्रयी, अब यिनका आफ्ना ठाउँमा व्याख्या होला। वार्ता यी नाम हुन्। अनि चौथो दण्डनीतिस्तथैव च, तथैव दण्डनीति, दण्डनीति पनि यी चार के हुन्? यी विद्या हुन् चार। चार विद्यालाई यहाँ बताइयो। एक विद्या के बताइयो? आन्वीक्षिकी। एक त्रयी वार्ता दण्डनीतिस्तथैव च एवं व्याहृतयश्चासन् प्रणवो यस्य दहरतः। आन्वीक्षिकी, त्रयी, वार्ता, दण्डनीति, यी चार विद्या चार मुखबाट प्रकट भए। यसका साथमा व्याहृति, व्याहृति पनि चारै मुखबाट प्रकट भए। यसका साथमा ओंकार, ओंकार पनि शिरबाट होइन, ब्रह्माजीका हृदयबाट ओंकार प्रकट भयो। त यसैलाई हेरौँ है, जान्ने प्रयास गरौँ। अब यहाँ बताइयो आन्वीक्षिकी। आन्वीक्षिकी केलाई भन्दछन्? आन्वीक्षिकी भन्दछन् यस्तो विद्या, यस्तो ज्ञान जुन ज्ञानलाई प्राप्त गरेर मोक्ष धर्म कामार्थ विद्या, मोक्ष धर्म काम अर्थको विद्या, मोक्ष प्रदान यहाँ भयो। सबभन्दा पहिले के राख्यो? आन्वीक्षिकी तत्र आद्या मोक्ष विद्या। सबभन्दा पहिले मोक्ष विद्या, मोक्षलाई प्रदान गराउने वाला जो आत्मविद्या हो त्यो आन्वीक्षिकी। अब यो पूर्वाधिक्रमले उत्पन्न भयो है। अब यसका साथमा आन्वीक्षिकी, आन्वीक्षिकी पछि आयो त्रयी। त्रयी केलाई भनियो? जो हामी कर्म गर्छौँ यो संसारमा, कर्म के का लागि गर्छौँ? सुख भोग प्राप्त होस्, धन ऐश्वर्य प्राप्त होस्, सुख समृद्धि प्राप्त होस्, स्वर्ग जस्तो भोग प्राप्त होस्, हो त्रयी अर्थ हो यो संसारमा त्रिलोकीमा सुख दिनेवाला यो कर्म विद्या जो छ यो प्राप्त होस्। अनि वार्ता, वार्ता पहिले पनि आयो है, हजुरले देख्नु भएको थियो 42 नम्बरमा त्यो वार्ता शब्द छ। यो खेती कार्य गर्ने, कृषिको कार्य गर्ने, व्यापार आदि कार्य गर्ने, यो सम्बन्धी जो ज्ञान छ, कार्य त गर्ने ज्ञान त हुनु पर्यो। त वार्ताको अर्थ हो कृषि आदि व्यापार आदि गर्नेवाला जो विद्या छ त्योलाई आत्मसात गर्नु, जान्नु, यो पनि ब्रह्माजीका मुखबाट उत्पन्न भयो। कहाँबाट? तेस्रो मुखबाट। चौथो मुखबाट दण्डनीति। दण्डनीति यही राजनीति हो। यसैलाई यी चार विद्या आन्वीक्षिकी पूर्वबाट, त्रयी दक्षिणबाट, वार्ता पश्चिमबाट, दण्डनीति उत्तरबाट, यी चार विद्या उत्पन्न भए। चार मुखबाट चार व्याहृति। अब हामीले त तीन व्याहृति सुनेका छौँ भाइ, भू भुवा स्वाहा, ठिक छ। अब यहाँ लेखियो कि व्याहृति उत्पन्न भए चार मुखबाट चार। त अब लेख्नुहोस् भू भुवा स्वाहा, त्यसपछि आयो मह, महलाई पनि जोडिदिनुहोस्। त यो चार व्याहृति भए, ब्रह्माजीका चार मुखबाट उत्पन्न भए। आन्वीक्षिकी त्रयी वार्ता दण्डनीति तथैव च एवं व्याहृतयः, व्याहृतयः भूर्भुवादि या भूर्भुव स्वमह व्याहृतश्च व्याहृतयश्च आसन आसन भए, उत्पन्न भए। अनि प्रणवो यस्य दहरतः, प्रणवो यस्य दहरत, हृदयबाट प्रणवः, प्रणव ध्वनि उत्पन्न भयो। ओंकारको जो ध्वनि छ, प्रणवको ध्वनि कहाँबाट? यसको हृदय सागरबाट, मानसरोवरबाट यो उत्पन्न भयो। प्रणवो हि अस्य यस्य दहरतः, या भनिन्छ हृदयमा खाली स्थान जो छ, हृदय आकाशबाट दहरत, दहरतः हृदय आकाशात उत्पन्न, यस प्रकार उत्पन्न भयो। अब हेर्नुहोस् 45 नम्बरको श्लोकलाई पनि हेरौँ। तस्योस्निगासी लोमभ्यो गायत्री च त्वचो विभो त्रिष्टुं मांसात् स्नुतोऽनुष्टुप् जगत्यस्नः प्रजापतेः। प्रजापतेः ब्रह्माजीका शरीरबाट रौँबाट उष्णिक छन्द, सात छन्द कहाँ कहाँबाट उत्पन्न भए यो बताइयो।
उष्णिक छन्द उत्पन्न भयो। अनि छालाबाट गायत्री, मांसुबाट त्रिष्टुप, स्नायुबाट अनुष्टुप, हाडहरूबाट जगती, यी उत्पन्न भए। अनि बाँकी अर्को श्लोकमा सात श्लोक, सात छन्दवाला जो ज्ञान छ अर्कोमा बताइयो। अब यहाँ सबभन्दा पहिले तस्य उष्णिक आसीत लोमभ्यः, उष्णिक लोमभ्यः आसीत, आसीत भयो, जन्मियो है। उष्णिक आसीत लोमभ्य, लोमभ्य रोमभ्य रोमेभ्य, यी रौँबाट, लोमभ्य रौँहरूबाट, कसका रौँबाट? विभो हो ब्रह्माजीका, को तस्य उनै व्यापक ब्रह्माजीका लोमभ्य रौँबाट उष्णिक आसीत, उष्णिक छन्दको उत्पत्ति भयो। ठिक छ। तस्योष्णिक आसीत लोमभ्य गायत्री च त्वचो विभो, विभो हो ब्रह्माजीका त्वचो हो, त्वचाबाट गायत्री, गायत्री छन्द उत्पन्न भयो। गायत्री पनि भयो, उष्णिक पनि भयो। त्रिष्टुप मांसात, त्रिष्टुप कहाँबाट उत्पन्न भयो? त्रिष्टुप छन्द मांसबाट उत्पन्न भयो। स्नुतो नुष्टुप, स्नुतः स्नायुतन्त्रबाट अनुष्टुप छन्द जन्मियो स्नायुतन्त्रबाट। जगत्यस्नः प्रजापते, जगत्यस्नः जगति अस्नः, अस्थि भन्छ हाडहरूलाई, अस्नः भनेको हाडहरूबाट जगती छन्द जन्मियो। अब यो आधा छ, आधा कुरा मात्रै आयो। कतिवटा छन्दको यहाँ कुरा आयो? रौँबाट उष्णिक एक, त्वचाबाट गायत्री दुई, मासुबाट त्रिष्टुप चार, स्नायुतन्त्रबाट अनुष्टुप पाँच, अस्थिबाट जगती, जगत्यस्ना हाडहरूबाट जगती छन्द छ भए। अब अरू पनि छ भए। उष्णिक एक, गायत्री दुई, त्रिष्टुप तीन, अनुष्टुप चार, जगती पाँच, पाँच भए। म कहाँ छ भन्दैछु, पाँचवटा भए। दुईटाका बारेमा अब अर्को श्लोकमा हेरौँ। मज्जायाः पंक्तिरुत्पन्ना बृहति प्राणतो भवत् स्पर्शस्तस्या भवज्जीवः स्वरो देह उदाहृतः। अब मज्जाबाट पंक्ति, प्राणहरूबाट बृहति छन्द उत्पन्न भयो। यसै प्रकारले यो जीव स्पर्श वर्ण र देहको स्वर वर्ण पनि उत्पन्न भयो। ठिक छ। अब उदाहरित भनेको छ, उदाहरित गरिएको छ, भनिएको छ। यसैलाई हेरौँ है के भन्दछन् यहाँ भनेपछि मज्जायाः पंक्तिः उत्पन्ना, मज्जाबाट शरीरको सप्तधातु मध्ये मज्जाबाट पंक्ति उत्पन्ना, पंक्ति छन्द उत्पन्न भयो। बृहति प्राणतः अभवत, प्राणतः प्राणबाट बृहति नाम गरेको छन्द अभवत उत्पन्न भयो। अब यहाँ हेर्नुहोस् है, स्पर्श तस्य अभवत जीव, तस्य त्यस ब्रह्माजीको जीव अभवत जीव भयो। जीव के भयो? स्पर्श वर्ण भयो। अब स्पर्श वर्ण केलाई भन्छ? हजुरले सुन्नु भएको छैन? कुचुटुटुपु, कुचुटुतुपु, क वर्ग, च वर्ग, ट वर्ग, त वर्ग, प वर्ग। अब यी सबै कदेखि मसम्म आउँछन्। अब कदेखि मसम्म भन्नुहोस्, यति बुझ्नुहोस् ल। कदेखि मसम्म के भए? स्पर्श वर्ण भए। स्वरो देह उदाहृत, देह शरीर के भयो? स्वर उदाहृत भयो, स्वर भयो। अब स्वर भन्नाले स्वर वर्ण के के भए? स्वर वर्ण यो अकार आदि अ आ इ ई उ ऊ ए ऐ, यी सबै के भए? स्वर वर्ण भए। त स्पर्श वर्ण भन्नाले कदेखि मसम्म पञ्चवर्ग, पञ्चवर्गमा कदेखि मसम्म आए। यस्तै पहिले कुनै समयमा पढेका थियौँ कुचु टुतुपु, क वर्ग, च वर्ग, ट वर्ग, त वर्ग, प वर्ग है। अनि स्वरो देह उदाहृत, देह शरीर नै स्वर उदाहृत, स्वर वर्ण कहलियो, उदाहृत कहलियो। स्वर वर्ण भन्नाले अकारादिलाई यहाँ भनिएको हो। अब अगाडि बढौँ। अब कदेखि मसम्म त आयो, म पछि त आएन। य र ल व स स स ह क्ष त्र ज्ञ। अब क्ष त्र ज्ञ यो तीन त संयुक्त हुन् है। बाँकीका बारेमा यहाँ भनिन्छ, यसैलाई हजुरले श्रवण गर्नुहोला। ऊष्माणमिन्द्रियाण्याहु रन्तस्ता बलमात्मनः स्वरा सप्तविहारेण भवन्ति स्म प्रजापते। अब यहाँ के भनियो? उष्माणम इन्द्रियाणि आहु। अब यहाँ अन्तस्थाः बलम आत्मनः, आत्मनःबाट प्रारम्भ गर्नु। आत्मनः ब्रह्माजीको, ऊष्माणम इन्द्रियाणि आहु। ऊष्माणम, ऊष्माणम भन्नाले उष्म वर्ण। यी उष्म वर्ण को को भए? यो स स स ह, यी उष्म वर्ण भए। यिनलाई उष्म वर्ण कसलाई भनियो? इन्द्रियाणी, ब्रह्माजीका इन्द्रियहरूलाई उष्म वर्ण भनियो। अर्थात् स स स ह यिनलाई उष्म वर्ण भनिएको हो है। अनि अगाडि बताइयो अन्तस्था बलमात्मनः, अन्तस्था बलमात्मनः, आत्मनः ब्रह्माजीका अन्तस्था अन्तस्थ वर्ण। अन्तस्थ के के भए? य र ल व अन्तस्थ भनिन्छ। य र ल व यी अन्तस्थ वर्णलाई यी के जो ब्रह्माजीको बल हो, बलम अन्तस्था। अलि जोड दिएर पनि बोल्नुपर्छ नि, य र भित्रैबाट जोड दिनु पर्यो, र ल व। त यो जो ब्रह्माजीको बल छ, बल अन्तस्थ वर्ण कहलिए। स्वराः सप्तविहारेण भवन्ति स्म प्रजापते। प्रजापते हे ब्रह्माजीको स्वराः सप्तविहारेण, स्वरा स्वरहरू, सप्त सप्तविहारेण सात प्रकारले, भवन्ति स्म प्रजापते, भवन्ति स्म यी हुन्छन्। अब यी हुन्छन् त बताइयो। यी सात स्वर हजुरले के के भने सुन्नु भएको छ? यो क्रीडाका द्वारा नै, विहारेण भन्यो है, विहारका द्वारा नै, क्रीडाका द्वारा नै, खेल खेलमै यो सात स्वर पनि ब्रह्माजीबाट उत्पन्न भएका हुन्, खेल गर्नेवाला साधन हुन्, यसो भन्दा पनि भयो। सात स्वर के के भए?
निषाद 1, ऋषभ 2, गान्धार 3, षड्ज 4, मध्यम 5, धैवत 6 अनि पञ्चम स्वर 7। यी 7 स्वर भए। यी सबै ब्रह्माजीका विभिन्न विभिन्न शरीरहरूबाट उत्पन्न भएका हुन्। त के के भयो? स स स ह यी चार वर्ण उष्माका हुन्। य र ल चार वर्ण अन्तस्थ हुन्। षड् आदि के हुन्? सात स्वर ब्रह्माजीका हुन्। निषाद, ऋषभ, गान्धार, षड्ज, मध्यम, धैवत र पञ्चम अन्तिम। अब अगाडि बढौँ है। अब हजुरले 48 नम्बरको श्लोकलाई हेर्नुहोस्। शब्द ब्रह्मात्मनस्तस्य व्यक्ता व्यक्तात्मनः परः ब्रह्मावभाति विततो नाना शक्त्युपबृंहितः। अब यहाँनिर 48 नम्बर श्लोकमा बताइयो कि हे विदुरजी, ब्रह्माजी के हुन् त? शब्द ब्रह्म स्वरूप स्वयं ब्रह्माजी हुनुहुन्छ। अब ब्रह्माजी नै व्यक्तका रूपमा, अव्यक्तका रूपमा र परिपूर्ण परब्रह्म हुनुहुन्छ, व्यक्त पनि अव्यक्त पनि। अनि ब्रह्माजी नै पछि अनेक शक्तिका साथमा विकसित भएर इन्द्रादिका रूपमा बाहिर भाषित हुनुभएको छ, व्यक्त हुनुभएको छ। यसैलाई हेरौँ है। शब्द ब्रह्मात्मनः तस्य, तस्य भन्नाले उहाँ, शब्द ब्रह्मात्मन शब्द ब्रह्मरूप, शब्द ब्रह्मरूप ब्रह्माजी कस्तो हुनुहुन्छ? शब्द ब्रह्म स्वरूप हुनुहुन्छ। अनि तस्य व्यक्त अव्यक्त आत्मनः पर, व्यक्त भन्नाले व्यक्त रूप, यहाँ व्यक्त रूप के आयो? वैखरी रूपले व्यक्त भनेको छ। अनि ओंकार रूपले अव्यक्त भनेको छ। यसभन्दा पनि परे जो परिपूर्ण परब्रह्म हुनुहुन्छ, परिपूर्ण परब्रह्मका द्वारा नै अनेकौं शक्तिहरूद्वारा विकसित भएर इन्द्रादिका देवका रूपमा बाहिर फैलिएको देखिन्छ। अब यसैलाई अब यसो सम्झनुहोस्, वर्णहरू उत्पन्न गर्नेवाला भएका कारणले वर्णहरू त यो शरीर आदिबाट उत्पन्न भए होइन, इन्द्रिय आदिबाट स स स, बलबाट अन्तस्थ, अनि यो देह नै स्वरवर्ण कहलियो। अनि उनको जो जीव छ, जो चेतन तत्त्व छ, त्यही कवर्गदेखि पवर्गसम्म, कदेखि मसम्मको। अब यो वर्णहरूलाई उत्पन्न गर्नेवाला भएका कारणले ब्रह्माजी कस्तो हुनुहुन्छ? ब्रह्माजी शब्द शरीरक हुनुहुन्छ। उनका शरीरबाट शब्दै शब्द प्रकट भएका छन्। अनि नित्य परमेश्वरका रूपमा प्रकाशित हुनुहुन्छ। अनि उहाँ व्यक्त पनि हुनुहुन्छ, देखिनु पनि हुन्छ। अनि प्रणवादिका रूपमा अव्यक्त पनि हुनुहुन्छ। अनि उहाँभन्दा पनि जो अझ परम पुरुष हुनुहुन्छ परमेश्वर, परमेश्वरले परमात्माले उहाँलाई नित्य प्रकाशित गरिरहनुहुन्छ। ब्रह्म त परिपूर्ण स्वयं रूपमा छन्। अब ब्रह्माजीको रूप आफैमा पनि यो विस्तृत प्रतीत हुन्छ। ब्रह्माजीबाटै यति सबै बनेका, कति विस्तारित उहाँको यो रूप छ। अब यही विस्तारित भएर यो व्यक्त रूपले यो ब्रह्म नै अनेक शक्तिका साथमा समृद्ध भएर इन्द्रादि रूपमा यो देखिन्छ। एकोहम बहुश्याम, म त एक हुँ, अनेक हुने मेरो इच्छा छ भन्नेवाला भावका साथमा उनै परब्रह्म इन्द्रादिका रूपमा पनि चारैतिर फैलिएको देखिनुहुन्छ। ततो परामुपादाय ससर्गाय मनोदधे ऋषीणां भूरिवीर्याणामपि सर्गम विस्तृतम्। अब यहाँनिर भन्दै हुनुहुन्छ मैत्रेयजी, हे विदुरजी, ब्रह्माजीले पहिले के गर्नुभयो? पहिले आफ्नो कामासक्त भएको शरीर त्याग गर्नुभयो। त्यसबाट दिशाहरूले स्वीकार गरे, दिशाहरूले कुहिरोको रूपमा स्वीकार गरे। अनि ब्रह्माजीको त्यो पहिलो शरीर कुहिरोको रूपमा बनेको थियो। अनि त्यसलाई जब त्याग गर्नुभयो, दोस्रो शरीर धारण गर्नुभयो, तब विश्व विस्तारको सृष्टिको विचार जब गर्यो, अनि यही विचार गरेपछि मरीचि आदि यी सबै ऋषिहरूको उनीहरूलाई धेरै पराक्रमशाली जो ऋषिहरू थिए, ऋषिहरूलाई पनि जसको मन अझ सृष्टिमा लागेको थिएन, उनीहरूलाई पनि प्रेरित गर्नेतर्फ लाग्नुभयो। ततः अपराम उपादाय, ततः अपराम, अपराम भने अर्को, उपादाय अर्को शरीरलाई लिएर ससर्गाय मनोदधे, स ब्रह्माजीले सर्गाय सर्गका लागि सृष्टिका लागि मनोदधे मनलाई धारण गर्नुभयो, मन बनाउनु भयो, मैले सृष्टि गर्छु। ऋषिणाम ऋषिहरूको, भूरिवीर्याणाम जो ज्यादै पराक्रम थिए, यस्ता भएर पनि सर्गम अविस्तृतम, यो सर्ग त फेरि पनि भएन, सृष्टि त फेरि पनि भएन। ऋषिहरू त भए, 10 ऋषि त भए, 10 ऋषि भएपछि पनि उनीहरूबाट अगाडि त बढेन। कर्दम ऋषि पनि भए, यस्तै अन्य अन्य जो उत्पन्न भएका थिए, यति शक्ति यदि विद्या अनेकानेक इन्द्रादिका बारेमा पनि यो विस्तार भयो भनेर भनियो, तर पनि यो संसारको सृष्टि भएन, संसारको सृष्टिको विस्तार भएको थिएन, यसैमा चिन्तित हुनुभयो। त कुरा बुझियो हैन? दोस्रो शरीरलाई धारण गर्ने कारण यो थियो कि मरीचि आदिका द्वारा सृष्टिको विस्तार होस्, तर सृष्टिको विस्तार हुन सकेन। अब यसैलाई हेर्नु, सृष्टिको विस्तार हुन सकेन। 50 नम्बरको श्लोकलाई हेर्नुहोला। ज्ञात्वा तद्धृदये भूयस् चिन्तयामास कौरव अहो अद्भुतमेतन्मे व्यापृतस्यापि नित्यदा। अब यहाँ हे कुरुवंशी, हे विदुरजी, अब ब्रह्माजीले यो कुरा बुझ्नुभयो कि ऋषिहरूका बाट पनि यसको विस्तार भएको छैन। विचार गर्न लाग्नुभयो कि यो त मनमा नै के चिन्ता गर्न लाग्नुभयो भने अहो यो त बडा आश्चर्यको कुरा हो, मैले निरन्तर प्रयत्न गरिरहेको छु, निरन्तर प्रयास गरिरहँदा पनि यो सृष्टि भएको छैन, कहाँ यो केही बाधा भयो? यहाँ ध्यानले हेर्नुहोला है। ज्ञात्वा तद्धृदये, ज्ञात्वा तत् हृदये, ज्ञात्वा जानेर तत् त्यो कुरालाई कि यो अब ऋषिहरूबाट पनि सृष्टि अगाडि बढेन, तद हृदय आफ्ना हृदयमा मनमा, भूय चिन्तयामास कौरव, भूय त्यसपछि कौरव हे विदुरजी, ब्रह्माजी चिन्तयामास, ब्रह्माजीले विचार गर्न लाग्नुभयो, चिन्तन गर्न लाग्नुभयो। अहो अद्भुतम अद्भुतम एतन्मे, एतन्मे अद्भुतम, यो त मेरा लागि बडा अद्भुत हो, आश्चर्य छ। मे व्यापृतस्य अपि नित्यदा, सधैँ मैले व्यापक रूपमा मैले प्रयास गरे पनि यो सृष्टि किन भइरहेको छैन? यो यति प्रयास गर्दा पनि सृष्टि भएको छैन, यसमा केही न केही कारण छ। नहेधन्ते प्रजानूनं दैवमत्र विघातकम् एवं युक्तकृतस्तस्य दैवं चावेक्षतस्तदा। कस्य रूपमभूद्वेधा यद् कायमभिचक्षते ताभ्यां रूपविभागाभ्यां मिथुनं समपद्यत। त यो मेरो प्रजाको वृद्धि भइरहेको छैन, कहीँ न कहीँ कुनै न कुनै कसैले न कसैले यहाँ मेरो विघ्न गरिरहेको छ। या यसो भनौँ, अब बडा आश्चर्यको कुरा हो, ब्रह्माजीले पनि भन्नुहुन्छ कहीँ दैवले मेरो कुनै विघ्न गरिरहेको छ। अब जुन बेला यस बेलाको सही क्रियाकलाप गरिराख्नेवाला ब्रह्माजी जब दैवका बारेमा विचार गरिराख्नु भएको थियो कि यो दैवले के गर्यो, त्यसै बेलामा कस्य रूपम अभूद्वेधा, के भयो? यो चिन्तन गरिरहेकै बेलामा ब्रह्माजीका शरीरका दुई भाग भए। अब क त ब्रह्माजीको नाम हो, क ब्रह्माजीको नाम हो, यो क को नै हो दुई दुई रूप भएका कारणले कस्य रूपम अभूद्वेधा यत् कायम अभिचक्षते। यसैलाई दुई रूपमा यो बाँटिएपछि यो काय भयो। अनि यहाँनिर यसो भनिन्छ, यसैबाट एउटा स्त्री पुरुषको जोडा उत्पन्न भयो। यसैलाई हेरौँ है। न येधन्ते प्रजा नूनम नूनम निश्चयम अपि प्रजा, यो मेरा प्राणीहरू, यो सृष्टिका ये सम्पूर्ण प्राणीहरू न हि एधन्ते, एधको अर्थ वृद्धिमा हो, बढ्नुको अर्थमा हो। न एधन्ते यी बढिरहेका छैनन् को प्राणीहरू। त यसमा कारण के भयो? दैवम अत्र विघातकम, अवश्य पनि यहाँनिर दैवले कुनै न कुनै विघ्न गरिरहेको छ। विघातकम विघ्नकर्तारम, ये विघ्नकर्ता हो यहाँ कोही न कोही। एवं युक्तकृतः तस्य, एवं युक्तकृतः, युक्तकृतः एकदमै राम्रो काम गर्न लागेको बेलामा तस्य त्यो ब्रह्माजीको दैवम चावेक्षतस्तदा, अब यसै दैवका बारेमा, यो सृष्टिका बारेमा, यो विघ्न भएका बारेमा जब दैवका बारेमा अवेक्षतः विचार गरिरहनु भएको थियो ब्रह्माजी, तदा त्यसै बेलामा, 51 को श्लोकको सम्बन्ध 52मा छ है, तदा त्यसै बेलामा कस्य रूपम अभूद्वेधा, कस्य क भन्नाले ब्रह्माजीको, कस्य ब्रह्माजीको रूपम द्वेधा अभूत, यो रूप दुई भागमा बाँडियो। रूपम द्वेधा अभूत, द्वेधा धा प्रकारको, दुई प्रकारको शरीरमा यो बाँटियो। यत कायम अभिचक्षते, यत कायम यो दुई अलग अलग बाँटिएका कारणले यसलाई काय भनेर भनियो। कायको नाम हो शरीर पनि। दुई शरीरमा एक शरीर, एकै ब्रह्माजी दुई रूपमा बाँटिनु भयो। ताभ्याम रूप विभागाभ्याम, ताभ्याम ती दुईको रूपको विभागबाट, यानि कि जब दुई अलग अलग रूपमा विभाग भयो, मिथुनम समपद्यत, त्यो विभाग भयो, अर्कै निस्कनु भयो। कस्तो निस्क्यो? मिथुनम, मिथुन भन्छ स्त्री पुरुषको जोडालाई। स्त्री पुरुषको जोडाका बारेमा त्यहाँनिर दृष्टिगोचर भयो, यानि कि स्त्री पुरुषको जोडा उत्पन्न भयो। ब्रह्माजीले के विचार गरिराख्नु भयो? म सृष्टिको यति विस्तार गरिरहेको छु, म सृष्टिका विस्तारका बारेमा प्रयास गरिरहेको छु, अनि सही ढङ्गले, युक्त ढङ्गले, युक्त कृत उचित रूपमा मैले कार्य पनि गरिरहेको छु, तर पनि सृष्टिको विस्तार हुँदैन। के कारण होला? कोही बाधा हालिरहेको छ कि? यस प्रकार सोचिरहनु भएका ब्रह्माजी, क भनेका ब्रह्माजी, उनको शरीर दुई भागमा बाँटियो। अनि हेर्नुहोस् त, यसैलाई काय भनेर भनियो। अनि जो दुई शरीरका रूपमा जो बाँटियो त्यसबाट मिथुनम समपद्यत, के उत्पन्न भयो? मिथुन। मिथुन भन्नाले जोडा। के को जोडा? स्त्री पुरुषको जोडा त्यही उत्पन्न भयो। ठिक छ, कुरा बुझियो होइन? पहिलो शरीर त्याग गर्नुभयो, दोस्रो शरीरबाट सृष्टि बढ्न सकेन। सृष्टि बढाउने प्रयासका बारेमा चिन्तन गर्न लाग्नुभयो। चिन्तन गर्न लाग्दा के भयो? शरीर दुई भागमा विभक्त भयो। के भागमा? मिथुनको रूपमा, मिथुनम समपद्यत, जोडाको रूपमा उत्पन्न भयो। यही स्त्री पुरुषको यो जोडा हो। ल, आज यति यति गरौँ है। आज ज्यादाको सामर्थ्य अलिकति कम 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 देखिँदैछ, त्यसैले आजका लागि स्वाध्यायबाट विराम गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। सबैमा प्रणाम, प्राविधिक मित्रमा प्रणाम र सबै उपस्थितमा हार्दिक आभार व्यक्त गर्दै धेरै धेरै साधुवाद। हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्, भक्तिमय रहोस्, मनमा प्रेम उमङ्ग छाइरहोस्। सबैलाई यसै शुभकामनाका साथमा आजको दिनको स्वाध्यायबाट विराम लिन्छु। श्री कृष्ण अर्पणमस्तु। हरि ओम तत्सत।